जहाँबाट तपाईहरुलाई र जसको तपाईहरुले टप 5 मा आउनुभयो भने तपाईले पाउनुहुनेछ नगद रु 500-500 का दरले प्रोत्साहन पुरस्कार है। ठिक छ, ल भोलि आउनु होला। सम्पूर्णलाई चुलो निम्तो भन्न चाहन्छु अनि हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला। ठिक छ साथीहरू, के भइरहेको छ यहाँ? के गेम खेल्नु पर्ला जस्तो। ल अब तपाईहरुमाझ म पहिलो प्रश्न राख्न गइरहेको छु। पहिलो प्रश्न सामना गर्नको लागि तपाई तयार हुनुहुन्छ? Are you ready? कोही त रेडी लेख्नु भएको तपाईहरुमा जोस जाँगर उमङ्ग देखिएन है। फेरि अरू साथीहरूले जागिर खानु होला, तपाईँले खानु फेरि सुतेको सुते, म त हेरेको हेरै भएँ भने जस्तै हुन्छ नि। त्यही भएर तपाईँले मजाले जोस जाँगर उमङ्ग चाहिँ देखाउनु पर्यो साथीहरू। यति चाहिँ गरौँ त हो, ठिक छ। अब तपाईहरुमाझ म प्रश्न राख्न गइरहेको छु। तपाईँलाई हेर्नुहोस् त, म सिस्टम पनि देखाउँदैछु है। यसरी हामी तपाईँहरूमाझ प्रश्न राख्नेछौँ हाम्रो सिस्टममा। केही समयपछि तपाईँहरू माझमा आउनेछौँ। खै त तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। हामी यहाँ मिलाउँदैछौँ, तपाईँहरू कहीँ नभाग्नु होला। तपाईँहरूलाई मेरो आवाज तपाईँहरूको कानमा गुन्जेको छ कि छैन कमेन्ट गर्नुहोस् त। मेरो अनुहार नदेखे पनि आवाज त गुन्जेको छ नि है तपाईँहरू माझ। के छ साथीहरू, ल कमेन्ट गर्नुहोस्। आज तपाईँहरू माझ मैले एकदम धेरै सजिलो सजिलो प्रश्नहरू लिएर आइरहेको छु, जसको उत्तर तपाईँहरूले 20 वटामा 21 वटा दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किन थाहा छ? किनकि एउटा त तपाईँहरू आफैले मिलाउन सक्नुहुन्छ है। के छ साथीहरू, ल कमेन्ट गर्नुहोस् त, तपाईँहरूको खबर के छ, कहाँ कहाँबाट को को जोडिनु भएको छ? एकैछिनमा हामी आउँछौँ है, यहाँ मिलाइरहेका छौँ। लाइन गएको छैन प्रतीक्षा भट्टराईजी, केही भएको छैन कुशलजी, हामी यहाँ मिलाउँदैछौँ। मेरो आवाज तपाईँहरूको कानसम्म गुन्जेको छ कि छैन कृपया कमेन्ट गर्न सक्नुहुन्छ। सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। हो नि ललिताजी, एउटा आफैले थप्ने भनेको के ठिक छ भन्नुभएको छ के छेत्रीजीले। ल नमस्ते ढोकदिया सरिताजी, हजुरलाई पनि। बाह्रबाट पिएसजी जोडिनु भएको छ, बधाई छ पिएसजी। अब हामी केही समयमा गेम खेल्न गइरहेका छौँ। जनकपुरबाट पनि जोडिनु भएको छ। ओके, हाम्रो सुनिताजी पनि आइसक्नु भएको छ, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। मिलाउनु पर्यो नि त। ल कसरी भन्नुभएको छ? एउटा प्रश्नको उत्तर त तपाईँलाई थाहा होला नि, त्यो थपिदिनुहोस् भनेको के। ल कालीकोटबाट पनि जोडिनु भएको छ। ओके रेबिकाजी स्वागत छ, गुड इभिनिङ भन्न चाहन्छु। इलामबाट हाम्रो सुनिताजी जोडिनु भएको छ। इलामबाट कस्तो अवस्था छ? चिसो होला है इलामतिर, अझ त्यो राखे भन्ने ठाउँतिर त साह्रै चिसो हुँदो रहेछ इलामको सीमा। किल्लाजी पनि हामी माझ आइसक्नु भएको छ, मस्तले मुस्कुराउँदै। ल तनुजाजी तपाईँलाई पनि गुड इभिनिङ भन्न चाहन्छु। केटिएमबाट पनि जोडिनु भएको छ। दिव्याजी जनकपुरबाट जोडिनु भएको छ। अनिलजी पोखराबाट जोडिनु भएको छ। मौतरीबाट हाम्रो अमित यादवजी जोडिनु भएको छ। जोडिने क्रम जारी छ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। हामी यहाँ मिलाइरहेका छौँ। केही समयपछि तपाईँहरूले मेरो आवाज मात्र होइन मेरो अनुहार पनि देख्नुहुनेछ। ओके, काम गर्दै सुनिरहेको छु भन्नुभएको छ। हो हो सुनुजी, हो नि, हजुर कता हराउनु भएको छ? म जनकपुर झापाको बिर्ता मोडबाट पनि जोडिनु भएको छ। ओके छेत्री गोविन्दा महताजी स्वागत छ हजुरलाई। सन्चै छु कृषि विज्ञानजी, हजुर कस्तो हुनुहुन्छ? हजुरलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। ल हाम्रो सर्लाहीबाट पनि जोडिसक्नु भएको छ। म सुर्खेतदेखि भन्नुभएको छ सुचीजी। ल ठिक छ, सुची नहुनु होला है नाम जसरी। सर्लाहीबाट प्रिन्सजी पनि जोडिनु भएको छ।
कञ्चनपुरबाट हाम्रो सीताजी जोडिनु भएको छ। ल हाम्रो दिपु सर जोडिनु भएको छ बाँकेबाट। नमस्कार गोविन्दजी, स्वागत छ हजुरलाई। म ओखलढुङ्गाबाट भन्नुभएको छ सरिताजीले। ओके ल तिनतिरबाट नदीले छुट्याएको होइन त। हेटौँडा हाम्रो ल बागमती प्रदेशको राजधानीबाट पनि हाम्रो शोभाजी जोडिनु भएको छ, स्वागत छ शोभाजी। हेलो। अर्घखाँचीबाट जोडिनु भएको छ हाम्रो ओजन बाबुजीले स्वाट वाट भन्नुभएको छ। चितवनदेखि हाम्रो राजा न्युपानेजी जोडिनु भएको छ। म इन्डियाबाट भन्नुभएको छ। ओके दमन साईजी, इन्डियाको खबर कस्तो छ, के गर्दै हुनुहुन्छ? जाजरकोटबाट पनि हाम्रो नवीनजी जोडिनु भएको छ। नेपालगञ्जबाट रेशम बस्नेतजी जोडिनु भएको छ। बैतडीदेखि हाम्रो सरस्वती विष्टजी जोडिनु भएको छ। ल धनगढीबाट हाम्रो पुनम भट्टजी जोडिनु भएको छ, स्वागत छ पुनमजी। म कञ्चनपुरबाट भन्नुभएको छ हाम्रो भट्टजीले। पोखराबाट हाम्रो विराज खनालजी जोडिनु भएको छ। विराजजी पोखराको फेवातालमा घुम्ने है। सर्लाहीबाट हाम्रो अर्पण बुढा थोकीजी जोडिनु भएको छ। वीरगन्जबाट दशरथजी जोडिनु भएको छ। मेरो कमेन्ट ओके ललिताजी हजुरको कमेन्ट देखिरहेको छु त। म सुर्खेतबाट भन्नुभएको छ सङ्कल्पजीले। कलैया आदित्यजी कलैया सल्यानबाट हाम्रो यशोदा आचार्यजी जोडिनु भएको छ। म असमबाट भन्नुभएको छ लक्ष्मी ल ठकुरीजीले। हो र मनमतीजी स्वागत छ, हजुर कहाँबाट जोडिनु भएको छ? गोविन्दजी ढोगदिया बैतडीबाट जोडिनु भएको छ। इलामबाट हाम्रो मुनाजी जोडिनु भएको छ। हलेसीबाट हाम्रो राम राईजी जोडिनु भएको छ। कैलालीबाट नमिनाजी जोडिनु भएको छ। स्वागत छ हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। म बैतडीबाट। ओके हाम्रो साउजी बैतडीबाट जोडिनु भएको छ। के छ बैतडीतिर खबर? बेङ्गलोरबाट जोडिनु भएको छ। नमस्ते सिन्धुलीबाट यशोदाजी, हाम्रो सिन्धुलीबाट हामीलाई हेरिरहनु भएको छ। देशका सम्पूर्ण 77 जिल्लाबाट हामीमा आज तपाईँहरू जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ, त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? ल अब are you ready भनेर लेख्नुहोस् त। अब हामी चाँडै तपाईँहरूमा आज आउँदैछौँ। पहिलो प्रश्न हामी चाहिँ हेरेको हेरे भन्नुभएको छ। म यता पेट्रोलियम पाउने बाटो भन्नुभएको छ विष्टजीले। ओके पेट्रोल लिएर आउनु है यता। ल पहिलो प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल कमेन्ट बक्समा गएर रेडी लेख्नुहोस् त, अनि हामी चाट तपाईँहरूमा आज प्रकट हुन्छौँ है त। छिटो इन्द्र भगवान प्रकट भए जसरी प्रकट हुन्छौँ। ल रेडी लेख्नुहोस् त। ओके प्रिन्सजीले रेडी लेख्नु भइसकेको छ। अब तपाईँहरूमा आज म आइपुग्न लागिसकेको छु। खोइ त नमस्ते सर, प्रमिलाजीले भन्नुभएको छ। ओके नमस्कार कैलालीबाट। Ready? Are you ready? Are you ready? ल हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। तपाईँहरूमा आज मैले धेरै सजिलो सजिलो प्रश्नहरू ल्याएको छु, त्यसको तपाईँले सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासलाई अगाडि बढाउँदै अब तपाईँहरूमा राख्दैछु आजको लागि पहिलो प्रश्न। आजको लागि पहिलो प्रश्न तपाईँहरूमा आउँदैछ तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब महालेखा परीक्षकको 2079-80 को 61औं वार्षिक प्रतिवेदन अनुसार अर्थ मन्त्रालयको बेरुजु कति रहेको छ? ल कति प्रतिशत रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोस्। छिटो गर्नुहोस्, छिटो छिटो मिठो मिठो। यो हो कार्यक्रम ऱ्यापिड रेस। तपाईँहरू हुनुहुन्छ पम्पाज एजुकेसनको ऱ्यापिड रेसमा, जहाँ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजीसम्म तपाईँहरूमा आउनेछु म समीर बजगाई। र हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्, जसले गर्दा अझ धेरै प्रतिस्पर्धी आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुनेछ है त साथीहरू। तपाईँहरूले गर्ने माया म प्रति यही ऱ्यापिड रेसलाई सेयर गरेर है साथीहरू। खोइ त ल 100 सेयर पुर्याउनु पर्यो। ल सही जवाब दिने समय सकिने लागिसकेको छ। छिटो गरौँ, छिटो छिटो, ल छिटो गरौँ है साथीहरू। ल यसको सही जवाब के रहेको छ? तपाईँले option A B C D right answer comment गर्न सक्नुहुन्छ। तपाईँले कमेन्ट गरिसक्नु भएको छ। हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। अब तपाईँहरूमा आज राख्दैछु आजको यो प्रश्नको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन डी 54.74% बेरोजु छ है, सबैभन्दा धेरै हाम्रो अर्थ मन्त्रालयको छ। अब यो प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि को आउनु भएको छ?
धेरैजना साथीहरूले सही जवाब दिनुभयो होला भन्ने मैले म पनि आएँ भन्नुभएको छ। शोभा विष्टजी स्वागत छ। रेशम बस्नेजी हुनुहुन्छ एक नम्बरमा, सविता लामिछानेजी दोस्रो नम्बरमा, कमला लुइटेलजी तेस्रो नम्बरमा, दमन साईजी चौथो नम्बरमा, सरस्वती विष्टजी हुनुहुन्छ पाँचौँ नम्बरमा, टिभी मगरजी हुनुहुन्छ छैटौँ नम्बरमा, सम्झना चामलिङ राईजी हुनुहुन्छ सातौँ नम्बरमा, शान्ति शाहजी हुनुहुन्छ आठौँ नम्बरमा, सुलोचना जीसीजी हुनुहुन्छ नौ नम्बरमा, सरुनाथजी हुनुहुन्छ दसौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमाझ मैले डिस्प्ले गरिरहेको छु, हेर्नुहोस्, मुसुक्क मुस्कुराउनु होला है। ल तपाईँहरूको नाम मैले देखाइसकेको छु। खाता खुल्यो कि खुलेन साथीहरू? ल मिल्यो, हाम्रो मनमतीजीको पनि मिलिसकेको छ, बधाई छ। अनि हाम्रो यो कार्यक्रमलाई लाइभलाई सेयर गर्न चाहिँ नबिर्सिनु ल। ओके, तपाईँले सेयर गर्नुहुन्छ भने मैले विश्वास लिएको छु, त्यही विश्वासका साथ म अगाडि बढ्न चाहन्छु। अब तपाईँहरूमा अर्को प्रश्न राख्नुभन्दा अगाडि यो प्रश्नलाई राम्रोसँग हेर्नुहोला, टिप्नुहोला, रट्नुहोला, घोक्नुहोला, सम्झनुहोला, बुझ्नुहोला, जेसुकै गर्नुहोस् मतलब होइन, तर परीक्षामा हुँदा सही उत्तरमा चाहिँ टिक लाउनु होला भन्दै तपाईँहरूमाझ राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब सार्क राष्ट्रमा रहेको वन क्षेत्रको सम्बन्धमा कुन जोडा अमिल्दो रहेको छ? Option A Bhutan 69.71, option B Nepal 45.31, option C Bharat 22.71, option D Pakistan 4.8। ल आयो आयो मनमतीजी आयो। ल सोनी कान्छीजीको पनि मिल्यो रे है। ल हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, यसको सही जवाब दिनुहोला। कुन चाहिँ जोडा अमिल्दो छ त्यो जोडालाई टक्कसँगले झिकेर राखिदिनु होला। छिटो गर्नु है छिटो साथीहरू, समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन। हामी छौँ ऱ्यापिड रेसमा, यो रेसको नामै ऱ्यापिड हो, जसको छिटो उसले जित्यो। अनि तपाईँहरू भोलि आउनु होला है, सबैलाई चुले निम्तो छ। नेपालको इतिहास र धर्म संस्कृतिबाट 100वटा प्रश्न सोधिनेछ, जसमध्येबाट उत्कृष्ट 5लाई नगद रूप 500-500 का दरले प्रोत्साहन पुरस्कार दिनेछौँ। त्यसको लागि आउनु होला पम्पा एजुकेसन, बागबजार, काठमाडौँ है त। ल ठिक छ। ल यो अप्सनमा छ र भन्नुभएको छ, यो चिन्ह लाउनु है साथीहरू, साह्रै हँसाउनु भयो। ल छिटो गर्नु, छिटो छिटो, यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ। तपाईँले हामीलाई माया देखाउनुहोस्, माया जोगाउनुहोस् अनि आफू मजाले पढ्नु होला। परीक्षा आउँदैछ, परीक्षा नजिकिँदैछ। ओके, हाम्रो कृष्णचन्द्र ठकुरीजी पनि आइसक्नु भएको छ, स्वागत छ उहाँलाई। ल ल ल, हाम्रो अनुजजी एकदम ट्यालेन्ट है। अब तपाईँहरूमा राख्दैछु आजको प्रश्नको सही जवाब रहेको छ अप्सन सी भारत 21.71 हो है। यसको सही जवाब यो चाहिँ यो नमिल्ने रहेछ, यो नमिल्ने जोडालाई मिलाउँदै कुकाउनु भएको छ। अब उहाँहरूलाई हामी एकचोटि हेर्छौँ है त। होम कमिङजी, ल होम कमिङजी हुनुहुन्छ एक नम्बरमा, सेवा राईजी दोस्रो नम्बरमा, अकल शाहजी तेस्रो नम्बरमा हुनुहुन्छ अनि रमेश जङ छेत्रीजी चौथो नम्बरमा, राम थुलुङ राईजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले डिस्प्ले गरिरहेको छु। हाम्रो प्रगतिजी पनि आइसक्नु भएको छ, स्वागत छ। नोबेल विष्टजी 24 नम्बरमा हुनुहुन्छ तपाईँ। ल भीमु कुमार ठटालजी हुनुहुन्छ 34औँ नम्बरमा, सङ्कल्प मल्ल ठकुरीजी 38औँ नम्बरमा हुनुहुन्छ अनि उषा यादवजी हुनुहुन्छ 43औँ नम्बरमा। र दुईवटा प्रश्नको सही जवाब दिइसक्नु भएको छ हाम्रो सम्झना चामलिङ राईजी हुनुहुन्छ, दुईवटामा दुईवटा सही जवाब दिएर अगाडि। ठिक छ पूजाजी, त्यसरी बिगार्न मिलेन है, फेरि तपाईँलाई कारवाही हुन्छ। हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्, पम्पा एजुकेसनलाई माया गर्नुहोस्। मलाई त माया गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु है, तपाईँले मलाई माया गर्नुहुन्छ भन्दै तपाईँहरूमा अर्को प्रश्न राख्न गइरहेको छु। अर्को प्रश्न रहेको छ है, अर्को प्रश्न रहेको छ यस प्रकार, सिक्टा सिँचाइ आयोजनामा कुन नदीमा बाँध निर्माण गरिएको छ? अप्सन ए राप्ती नदी, अप्सन बी बबई नदी, अप्सन सी बागमती नदी, अप्सन डी महाकाली नदी। यसको सही जवाब के रहेको छ? कमेन्ट गर्नु होला है। हो ललिताजी, ल सजिलो छ है, 21वटा मिलाउनु पर्छ ललिताजी। तपाईँले चाहिँ विशेष गरी हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला।
सही जवाफ दिने समय सकिन लागिसकेको छ। तपाईँहरू हुनुहुन्छ पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। हामी खेल्दैछौँ ऱ्यापिड रेस। ऱ्यापिड रेसमा सामान्य ज्ञानका असामान्य प्रश्नहरू ल्याउनेछु, त्यसको तपाईँहरूले सही जवाफ दिनुहुनेछ है त। ठिक छ, हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नुहोस्। भन्दै थिएँ यो प्रश्नको सही जवाफ दिने समय सकिसकेको छ। तपाईँले दिनुभएको कमेन्ट आइरहेको छ। अब हामी अगाडि बढ्छौँ है त साथीहरू। ल, हाम्रो लाइभलाई चाहिँ सेयर गर्नु पर्यो है साथीहरू। ल, यसको सही जवाफ रहेको छ अप्सन ए राप्ती है। अप्सन ए राप्ती भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? अब हामी उहाँलाई हेर्छौँ। उहाँ हुनुहुन्छ। ल, 115 जना साथीहरूले सही जवाफ दिनुभएको छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। ल, भावना राईजी हुनुहुन्छ एक नम्बरमा, रेशम बस्नेतजी दोस्रो नम्बरमा हुनुहुन्छ भने तेस्रो नम्बरमा हुनुहुन्छ पुष्कर बोहराजी, चौथो नम्बरमा रजकजी हुनुहुन्छ, पाँचौँ नम्बरमा अनिल अधिकारीजी हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। बाँकी नाम तपाईँहरूमा ल, सिर्जनाजी र पूजाजी एकै ठाउँ हुनुहुन्छ है 15-16 नम्बरमा। गोविन्द सिंहजी हुनुहुन्छ 30औं नम्बरमा, विकास ओलीजी 42औं नम्बरमा हुनुहुन्छ अनि लोकसेवा आयोगजी 47औं नम्बरमा हुनुहुन्छ। लोकसेवा आयोगजी तपाईँले पनि हाम्रो लाइभलाई सेयर गरिदिनु होला है, अलिक कन्जुसाइ गर्नुभयो जस्तो लागेको छ। डिबी मगरजी तपाईँ पनि हुनुहुन्छ। ल, यहाँ नाम जसको आएको छ उहाँहरूले एक एक सेयर गरिदिनु होला भन्न चाहन्छु। जसिताजी सेयर गर्नु पर्यो है। ल, अब तीनवटा प्रश्नसम्म आइपुग्दासम्म सम्झनाजी नै हुनुहुन्छ। तीनमा तीनवटा प्रश्नको सही जवाफ दिएर सबैभन्दा अगाडि यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, मनन गर्नुहोस्, टिप्पणी गर्नुहोस्। मिल्यो भन्नुभएको छ, खै त मिल्छ कृष्णजी, मिल्छ है। र सबैको सामान्य ज्ञानलाई माया गर्ने सम्पूर्ण मायालुहरूको लागि यो कार्यक्रम हामीले तयार गरेका छौँ। तपाईँहरूको सिलेबसमा यदि सामान्य ज्ञान छ भने तपाईँले यो कार्यक्रम हेर्नै पर्छ। यहाँ विभिन्न लोकसेवा, शिक्षक सेवा, बैंकिङ संस्थान, सुरक्षाबाट सोधिएका प्रश्नहरू मैले तपाईँहरूमा राख्नेछु र त्यसको तपाईँले सही जवाब दिनुपर्नेछ है। हस् हुन्छ। ल ओके गणेशजी, तपाईँलाई पनि ल I love you to भन्न चाहन्छु। ल साहुजी तपाईँ पनि अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि चौथो प्रश्न। पुष्पलाल मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? Option A 1857 kilometre, option B 1879 kilometre, option C 1757 kilometre, option D 1789 kilometre. यसको राइट एन्सर कमेन्ट गर्न सके कृष्णजी, thank you so much. हजुरलाई हेरिरहेको छु त्यही भएर लक्ष्य आयोगजी, खोइ त तपाईँको वालमा एउटा पनि सेयर छैन मेरो कार्यक्रमको, त्यही भएर साथी चित्त दुखाएको छ है। ल, कम्पास एजुकेसनमा असै इन्सपेक्टरको तयारी क्लास भइरहेको छ है। यदि तपाईँ सुरक्षा लाइनमा हुनुहुन्छ, सुरक्षा लाइनमा तपाईँहरूको तयारी छ, रुचि छ भने असै इन्सपेक्टर एपिएफ र जनपथ दुवैको असै इन्सपेक्टरको तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिएर यसै वर्ष इन्सपेक्टर साप असै साप बन्ने त्यो सङ्कल्प पुरा गर्न सक्नुहुन्छ है साथीहरू। छिटो गर्नुहोस्, आउनुहोस्, तपाईँहरूको उत्कृष्ट गन्तव्य बन्न सक्छ, बन्छ हाम्रो पम्पास एजुकेसन। ओके सरोजजी, ल यो प्रश्नको सही जवाब के रहेको छ? ब्रेकअप हुँदाखेरि के गर्नुपर्छ भन्नुभएको छ। ब्रेकअप हुँदाखेरि सिटामोल खानुपर्छ है ओजन बाबुजी। ल यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ। कृपया हाम्रो लाइभलाई सब सेयर गर्नुहोला। गणेश भण्डारीजी हजुर पनि मलाई साह्रै मनपर्छ, साह्रै याद आउँछ हजुरको है, तपाईँले देखाउनु भएको त्यो माया प्रेम। ल अहिले मिल्छ। ल अब यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी। धेरैभन्दा धेरै साथीहरूले अप्सन बी भन्नुभएको छ। मलाई विश्वास छ धेरैभन्दा धेरै कमेन्ट अब यहाँ आउनेछ है। ल अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। रिपोर्टले के भन्छ? ओके ठिक भन्छ। 189 जना साथीहरूले सही जवाब दिनुभएको छ। भावना राईजी हुनुहुन्छ एक नम्बरमा, अमन चौधरीजी दोस्रो नम्बरमा, गणेश भण्डारीजी हुनुहुन्छ तेस्रो नम्बरमा, यमुना विश्वकर्माजी हुनुहुन्छ चौथो नम्बरमा, सफलताको खोजीमा हिँडेको केटो, ओके केटोजी तपाईँ हुनुहुन्छ पाँचौँ नम्बरमा।
अब सफलता मिल्छ है। आउनुहोस् न पम्पा एजुकेसनमा। बाँकी नाम ल कृष्णाजी तपाईँको पनि नाम आइसकेको छ, मिनाजीको पनि नाम आइसकेको छ, सरोजीको पनि नाम आइसकेको छ, टिभी मगरजी तपाईँ पनि यहाँ हुनुहुन्छ। ल हाम्रो कार्कीजी पनि हुनुहुन्छ, वाग्लेजी पनि हुनुहुन्छ, सम्पूर्णलाई स्वागत छ। विराज खनालजी पनि आइसक्नु भएको छ यो मञ्चमा, सङ्गीता श्रेष्ठजी पनि हुनुहुन्छ, प्रतीक्षा भट्टराईजी पनि हुनुहुन्छ है, स्वागत छ प्रतीक्षाजी। लोकसेवा आयोगजी हुनुहुन्छ, हाम्रो सरिताजी पनि आइसक्नु भएको छ। राम भरोस मुखियाजी तपाईँ हिजो अस्ति कहाँ रहनु भएको थियो, तपाईँ पनि आइसक्नु भएको छ, बधाई छ। आज मलाई धेरै खुसी लागिरहेको छ तपाईँहरूको यो जोस जाँगर उत्साहपूर्वक सहभागिताको लागि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। लक्ष्मी राईजी तपाईँ 138 नम्बरमा हुनुहुन्छ, हाम्रो सोनी कान्छीजी पनि हुनुहुन्छ 145 नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले देखाइरहेको छु, आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् र कति नम्बरमा हुनुहुन्छ। ल अब अहिलेसम्म सबैभन्दा अगाडि को हुनुहुन्छ हामी उहाँलाई हेर्छौँ। अहिलेसम्म सम्झनाजी नै हुनुहुन्छ एक नम्बरमा, चारवटा प्रश्नको सही जवाब दिएर एक नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले देखाइरहेको छु। Thank you. Okay ल अब तपाईँहरूमा आज अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न राख्नुभन्दा अगाडि यो राजमार्गको लम्बाइ एकचोटि फेरि हेरौँ, एक झलक, एकै झलक देखे पनि मनको पीडा के हुन्छ बाँकी तपाईँको है। ल अर्को प्रश्न तपाईँहरूमा आइसकेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति जिल्लामा लागू भएको छ? Okay, option A 35, option B 36, option C 37, option D 39। जवाब रहेको छ। Okay Lakshmiji, thank you so much हजुर आइदिनु भएकोमा। ल हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँले यदि शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने आउनुहोस् हामीसँग, भौतिक र अनलाइन दुवै माध्यममा तयारी क्लास भइरहेको छ। तपाईँ विद्युत प्राधिकरणको तयारी क्लास लिँदै हुनुहुन्छ भने भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास सञ्चालन भइरहेको छ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। यसै वर्ष हैन नेपालको सबैभन्दा ठुलो संस्थान विद्युत प्राधिकरणमा जागिरै भन्न सक्नुहुन्छ है। ओके, हाम्रो कल्पना जोशीको नाम हराएर, ल नाम हराएको सूचना। कल्पनाजी तपाईँको नाम कहीँ हराएको छैन, अब आउँछ लोकसेवाको साइडमा। बिग्रिन्छ कृष्णाजी, त्यसो नभन्नुहोस् न, अहिलेसम्म बिग्रेको छैन। ल सुनिताजी भोलि इक्जाम दिन आउनुहोस् है। ल भोलि इक्जाम दिन आउनु होला। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो प्रश्नको सही जवाब धेरैभन्दा धेरै साथीहरूले दिनुभएको छ भन्ने मैले विश्वास गरेको छु। यसको सही जवाब रहेको छ अप्सन सी। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। के मेरो आवाज राम्रोसँग आएको छैन र? Hello mic test, mic test होइन, माइक टेस्ट हुन्छ। गणेशजी जेमा खाँदा नि हुन्छ, तर जागिर चाहिँ खानु पर्यो, जागिर सानो ठुलो हुँदैन है। ल हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। ल 198 जनाले सही जवाब। के हो यो? तपाईँहरू त पुरै ट्यालेन्ट भएर निस्किनु भएछ। के हो प्रगतिजी? 50 रुपियाँ तिर्ने 500 जित्ने हो है साथीहरू भोलि। ल गणेश भण्डारीजी हुनुहुन्छ एक नम्बरमा, अक्षय कुमारजी स्वागत छ तपाईँलाई दोस्रो नम्बरमा हुनुहुन्छ भने अङ्कित कुमार मण्डलजी तेस्रो नम्बरमा हुनुहुन्छ, रमेश जङ छेत्रीजी हुनुहुन्छ चौथो नम्बरमा, रेशम बस्नेतजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको मैले डिस्प्ले गरिरहेको छु, योचोटि नाम आउँछ होला है, हेर्नुहोस् है साथीहरू। हाम्रो बागबजारमा है, बागबजार आएर टक्कसँगले तपाईँहरूले यसो पम्पाज एजुकेसनको फोन नम्बरमा फोन गर्नुहोस्, हामी लिन आइहाल्छु। ल म लिन आउँछु तपाईँहरूलाई भोलि। ल तपाईँहरू आउनुहोस् त, बागबजारमा म बसिरहेको हुन्छु, तपाईँहरूलाई लिन कुरेर बसिरहेको हुन्छु है साथीहरू। भोलि आउनु पर्यो, भेट्नुपर्छ मजाले, अनि इक्जाम दिनुहोस्, 500-500 जित्नुहोस्, अनि हामी चटपटी खानुपर्छ। ल यहाँ हेर्नुहोस् त, तपाईँहरूको नाम मैले डिस्प्ले गरिरहेको छु। इक्जाम 9 बजे हुन्छ मिनाजी, तपाईँ आउनुहोस् है, 9 बजे हुन्छ। नेपालको इतिहास र धर्म संस्कृतिबाट हामीले 100वटा प्रश्न राख्नेछौँ।
जसको सही जवाब दिँदै तपाईँले उत्कृष्ट 5मा पर्नुभयो भने नगद रु 5-500 का दरले। नाम आयो त साउथ मर्मतीजी, नाम आउँछ है। ल अनिता चौधरीजी हुनुहुन्छ 198 नम्बरमा। अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हाम्रो सम्झनाजी। ओके सम्झनाजी बधाई छ है, 5मा 5वटा मिलाउनु भएको छ। नवीन विष्टजीले पछ्याइरहनु भएको छ। के छ, ठिक छ, 5वटा प्रश्न सकिसकेका छन्। तपाईँहरूलाई 5वटा प्रश्नसम्म आइपुग्दा के के भयो, के के गाह्रो भयो, के अप्ठ्यारो भयो, कृपया कमेन्ट गर्नुहोस्। म छु अब तपाईँहरूको नाम हेर्न, कमेन्ट हेर्न। सरिताजी तपाईँको नाम हेरिरहेको छु, देखिरहेको छ। ल भन्नुहोस्। ल अब तपाईँहरूमा अनिताजी तपाईँको नाम आउँछ है। हो र पूजाजी त्यस्तो भएर अलिक चाँडो मिलाउनु पर्थ्यो, तपाईँले ढिलो गर्नुभयो होला, त्यही भएर यहाँ आएन है। ल तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न। आर्थिक सर्वेक्षण 2080-81 को कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धि दर बढ्नुमा सबैभन्दा बढी कुन वस्तुको योगदान रहेको छ? अप्सन ए धान उत्पादन, अप्सन बी मत्स्य पालन, अप्सन सी दुध उत्पादन, अप्सन डी कुखुराको मासु उत्पादन। यसको सही जवाब लेख्नु होला। बाग बजार यता काठमाडौँ के पुतली सडकबाट अलिकति अगाडि बाग बजार भक्तपुर बस पार्कको ठिक अपोजिट हामी बसिरहेको छौँ। तपाईँले पुगेर तपाईँहरू आउन सक्नुहुन्छ, एक्जाम दिनु सक्नुहुन्छ, दिनु होला है। खै त हाम्रो लाइभलाई सेयर गर्नु भएन, खासै माया देखाउनु भयो नि त, किन होला साथीहरू यस्तो? ल हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यहाँ आउनुहुनेछ। किन हो ललिताजी, हजुरकोमा नेट स्लो भएर हो कि? यसो चेक गर्नुहोस् त। मेरो आवाज तपाईँहरूमा चाहिँ राम्रोसँग आएको छैन र? ल धेरैजना साथीहरूले सही जवाब दिइरहनु भएको छ। अब तपाईँहरूमा राख्दैछु यो प्रश्नको लागि सही जवाब। यसको सही जवाब रहेको छ अप्सन ए धान उत्पादन है। अप्सन ए धान उत्पादन भनेर सबैभन्दा अगाडि कोकाउनु भएको छ। उहाँलाई एक नजर लाउँछौँ। हालसम्मकै सबैभन्दा धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। हेर्नुहोस् त 217 जनाले सही जवाब दिनुभएको छ। जसमध्ये हाम्रो गणेश भण्डारीजी हुनुहुन्छ एक नम्बरमा, लोकसेवा राजाजी दोस्रो नम्बरमा, अक्षय कुमारजी हुनुहुन्छ तेस्रो नम्बरमा, रेशम बस्नेजी चौथो नम्बरमा, सेवक राईजी तपाईँ हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा आज है। ल 200 मा चाहिँ पर्नु भएको छ कि छैन अब हेर्नु पर्यो। ल कति नम्बरमा हुनुहुन्छ हेर्नु है, कति नम्बरमा हुनुहुन्छ हेर्नुहोस्। मैले सर र देखाएको छु अनि तपाईँहरूले हेर्नु पर्यो तपाईँहरू कति नम्बरमा। ल हेर्नुहोस् त कति नम्बरमा हुनुहुन्छ अनि कमेन्ट गर्नुहोस्। 217मा त पर्नुपर्छ तपाईँहरू। र जसको नाम यहाँ देख्नुहुन्छ त उहाँहरूले एक एक सेयर चाहिँ गर्नु पर्यो है। अरू त अब के भन्नु र, अलि मजाले पढ्नु। ल छिटो गर्नु, छिटो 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 आफ्नो अनुहार हेर्नुहोस्, मुसुको मुस्कुराउनुहोस् है। म त 24मा हुनुभएको छ, 6 नम्बरमा। ओके ल कृष्णजी मस्तले हाँस्नु भएको छ त, किन होला? ल कति कति नम्बरमा हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। ल हाम्रो करिश्माजी हुनुहुन्छ 217 नम्बरमा है। तुलसीजी 216, 215मा हुनुहुन्छ। लक्ष्मी राईजी अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हुनुहुन्छ। सम्झनाजी हुनुहुन्छ है। ल उहाँले 6वटा प्रश्नको सही जवाब दिएर अगाडि हुनुहुन्छ।
हेलो सम्झनाजी, तपाईँ कता हुनुहुन्छ? कमेन्ट गर्नुहोस् न एकचोटि, कस्तो भइरहेको छ यो गेम खेल्नको लागि? तपाईँहरूमा छ। अब राख्दैछु अर्को प्रश्न। छवटा प्रश्नसम्म आइपुग्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ कृपया कमेन्ट गर्नुहोस्। अनि हस् हुन्छ आस्थाजी, हामी छिटो छिटो गर्छौँ है। किन हो मनमतीजी? अनुजी के भयो भन्नुहोस् त। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। तलका मध्ये कुन प्रत्यक्ष कर होइन? विश्वको सबैभन्दा सजिलो प्रश्न आइसकेको छ तपाईँहरूमा। छिटो गर्नुहोस्, अर्को प्रश्न राखिसकेको छु। ल सबैभन्दा सजिलो प्रश्न है। ल हाम्रो रामप्रसाद दाइ पनि आइसक्नु भएको छ। विश्वको सबैभन्दा सजिलो प्रश्न विश्वास लिएका छौँ। ठिक छ, 500 जनाले सही जवाब दिनु पर्यो है साथीहरू, छिटो गरौँ छिटो। तलको मध्ये कुन प्रत्यक्ष कर होइन? कुन होइन? Option A B C D right answer comment गर्न सक्नुहुन्छ तपाईँहरूले। छिटो गर्नुहोस्, समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन होइन त साथीहरू? कस्तो भइरहेको छ, मजा आइरहेको छ नि। ल तपाईँहरूको धेरैभन्दा धेरै कमेन्ट दिनको लागि मैले एकछिन वेट गरिरहेको छु। हो र सन्तोषीजी, thank you so much हजुरलाई। ल अब तपाईँहरूमा आज राख्दैछु यसको सही जवाब भन्नै पर्दैन, तपाईँहरूले सही जवाब दिइसक्नु भएको छ। अप्सन डी भ्याट है त, मूल्य अभिवृद्धि कर रहेको छ। अप्सन डी भनेर सबैभन्दा अगाडि ल 209 जना साथीहरूले सही जवाब दिनुभएको छ। दिपा पौडेलजी हुनुहुन्छ 1 नम्बरमा, कुमार खड्काजी दोस्रो नम्बरमा, दुर्गाजी हुनुहुन्छ तेस्रो नम्बरमा, योगेशजी हुनुहुन्छ चौथो नम्बरमा, हाम्रो प्रगतिजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल सुनिता बमजनजी तपाईँ हुनुहुन्छ 15औँ नम्बरमा, सुनुजी तपाईँ 17औँ नम्बरमा हुनुहुन्छ है। बाँकी नाम तपाईँहरूमा आज मैले डिस्प्ले गरिरहेको छु। हाम्रो यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुनेछ। यो कार्यक्रम ऱ्यापिड रेस, ऱ्यापिड रेस आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म फम्पास एजुकेसनको यो फेसबुक लाइभ मार्फत समीर बजगाईको साथमा। ल बाँकी नाम तपाईँहरूमा आज मैले देखाइरहेको छु। ओके, दुई दम राम्रो छ भन्नुभएको छ, thank you so much. ल 209 जना साथीहरूलाई मैले तपाईँहरूमा आज देखाइरहेको छु। उहाँहरू हुनुहुन्छ सबैजना साथीहरूको अनुहार देखाउने रहर छ मलाई, एकदम खुसी छु नि हजुर। ल अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हाम्रो सम्झनाजी नै हुनुहुन्छ, साथमा 7वटा प्रश्न दिएर कन्टिन्यू राख्नु भएको छ। सम्झनाजी बधाई छ तपाईँलाई। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न आउँदैछ तपाईँहरूको मोबाइलको स्क्रिनमा अब। ल राष्ट्रिय योजना आयोगले जारी गरेको बहुआयामी गरिबी सूचकाङ्क अनुसार सबैभन्दा बढी गरिबी भएको नेपालको कुन प्रदेश हो? Option A Gandaki, option B Lumbini, option C Karnali, option D Sudurpashchim. यसको राइट एन्सर कमेन्ट गर्नुहोस् है साथीहरू, अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। छिटो गर्नु छिटो। बधाई छ तपाईँहरू सम्पूर्णलाई। हामी 611 जना पुगिसकेका छौँ। गर्दैछौँ। ए रेकर्ड राख्नुपर्छ। ल हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्। तपाईँहरूले देखाउनु भएको यो माया प्रेम सद्भावको हामी उच्च कदर गर्नेछौँ। छिटो गर्नुहोस् है, छिटो छिटो, समय सक्ने लागिसकेको छ, छिटो गर्नुहोस्। यो प्रश्नको पनि सही जवाब धेरैभन्दा धेरै आउँछ भन्ने मैले विश्वास लिएको छु।
ल भोलि पार्टी हुन्छ है पार्टी। ल माया त धेरै छ नि, मुटुभरिको माया छ तपाईँहरूमाझ। अब राख्दैछु यो प्रश्नको लागि छुट्याएको समय सकिसकेको छ, तपाईँहरूमाझ राख्दैछु यसको राइट एन्सर अप्सन सी कर्णाली प्रदेश रहेको छ है साथीहरू, कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेश भनेर सबैभन्दा अगाडि सुपर फास्टमा को आउनु भएको छ, हामी एकचोटि उहाँलाई हेर्छौँ। ओके, बधाई छ सम्पूर्णलाई, 189 जना साथीहरूले सही जवाफ दिनुभएको छ। एलेक्स जङजी हुनुहुन्छ एक नम्बरमा, बधाई छ, स्वागत छ एलेक्सजी। रोशनी थापा मगरजी दोस्रो नम्बरमा, सोनुजी हुनुहुन्छ तेस्रो नम्बरमा, पुष्पाञ्जलीजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, हाम्रो राजाजी आइसक्नु भएको छ, लोकसेवा राजाजी पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु, हेर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट पनि मैले हेरिरहेको छु। ल हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, आज 700 जना पुर्याइदिनुहोस् त हाम्रो लाइभलाई। लोकसेवा आयोगजी खोइ त हाम्रो लाइभलाई सेयर गर्नुभएको? डमरजी होइन नि, त्यस्तो गरे होइन। हिमाल पहाड तराई कोही छैनन् पराई, अनेकतामा एकता नेपालीको विशेषता। हामी 142 जाति, 124 भाषाभाषी, 10 धर्म मान्ने र 4वटा भाषा परिवारको साझा फुलबारीमा रहेका छौँ, होइन त? एकले अनेक, अनेकले एकलाई हामी सहयोग, सद्भाव, आस्था, विश्वास राख्नेछौँ। धार्मिक सहिष्णुता बोकेको राष्ट्र हो नेपाल। सम्झनाजी हुनुहुन्छ, 7वटा प्रश्नको सही जवाब दिएर के हो यो प्रश्न चाहिँ गल्ती भएछ उहाँको। Okay, thank you so much. मैले 3वटा गरेँ भन्नुभएको छ। सेयर गर्नुहुने सम्पूर्णलाई धेरै धेरै बधाई छ। जसले सेयर गर्नुभएको छ उहाँहरू मेरो आत्मीय मित्र हुनुहुन्छ है, नजिकको एकदम प्रिय प्यारो, प्राणभन्दा प्यारो। यदि गर्नुहुन्न भने अझै पनि तपाईँ मसँग रिसाइरहनु भएको छ भने मैले लिएको छु है। देखाउँछु ओजन बाबुजी, मैले दुई तीनचोटि तपाईँको नाम देखिसकेको छु। अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। नेपाल अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य कहिले भयो? कहिले भयो? मिति आयो है साथीहरू, मिति आयो। ल ट्याङ्की ट्याङ्क हाल्नु त, कहिले भएको रहेछ? तपाईँको नाम छ, चाँडो कमेन्ट गर्नुहोस् न है। कान्तिजी अलिक ढिलो गर्नुभयो होला नि त, सुपर फास्टमा अगाडि बढ्नुहोस् त। इलामबाट यहाँ आउनु अलिक ढिलो भएको हो कि? ल छिटो गरौँ है, छिटो, समय सकिन लागिसकेको छ। नेपाल अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य कहिले भयो? यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन सक्नुहुन्छ। हो र कृष्णाजी? ल ठिक छ, ल छिटो हान्नु है, छिटो हान्नु, छिटो गरौँ। यसको सही जवाब दिने समय सकिन लागिसकेको छ अनि हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। र जसले सेयर गर्नुभएको छ उहाँहरू मेरो आत्मीय मित्र हुनुहुन्छ। यदि सेयर गर्नु भएको छैन भने अझै पनि मसँग रिसाइरहनु भएको छ, किन रिसाउनु भएको हो? भोलि आउनुहोस् भौतिक परीक्षा दिन अनि हामी कुरा गरौँ है। ल अहिले आएँ भन्नुभएको छ ललिताजी, कता हराउनु भएको थियो तपाईँ? कृष्णजी मजाले हाँस्नु भएको छ। यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन डी, सन् 1961 सेप्टेम्बरमा है। 1944मा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना भएको थियो। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। नमस्ते, 47 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। रेशम बस्नेतजी एक नम्बर हुनुहुन्छ अनि सेवा राईजी दोस्रो नम्बरमा, विद्या भट्टराईजी तेस्रो नम्बरमा, महेन्द्रजी हुनुहुन्छ चौथो नम्बरमा, लोकसेवा राजाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको है। नेट गयो। ओके कृष्णाजी, तपाईँले ठिक भन्नुभएको थियो त। ल बाँकी नाम तपाईँहरूमा आज मैले डिस्प्ले गरिरहेको छु। सबैभन्दा अगाडि को आउनुभएको छ? ओके कमलाजी हुनुहुन्छ, 8वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि सम्झनाजीलाई उछिनिसक्नु भएको छ। बाँकी नाम तपाईँहरूमा आज मैले देखाइसकेको छु। ल ओके मिले। ल नरेन्द्रजीले 10वटा सेयर गर्नुभएको रहेछ। Thank you so much Narendraji, तपाईँ त मेरो आफ्नै हुनुहुँदो रहेछ। ल गुल्टी हो भन्नुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि राख्दैछु 10औं प्रश्न।
प्राकृतिक स्रोतलाई नबिगारिकन जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई के भनिन्छ? साथीहरू, के भनिन्छ यो धारणालाई? कृपया अप्सन हेरेर कमेन्ट गर्नुहोस्। सोचेर कुन थियो? सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट गुटुङ गुटुङ आइरहेको छ। अनि हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। हामी छौँ पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा, तपाईँहरू हुनुहुन्छ ऱ्यापिड रेसमा। यदि भौतिक तथा अनलाइन तयारी क्लास लिँदै हुनुहुन्छ भने आउनुहोस् पम्पा एजुकेसन बाग बजार, तपाईँहरूको सेवामा हाजिर छ है। छिटो गर्नुहोस्, ढिलो नगर्नुहोस्। यसै वर्ष तपाईँहरूको निजामती सेवा प्रवेश गर्ने वर्ष बनाउनु भएको छ भने आउनुहोस् हामीसँग, हामी तपाईँहरूलाई सही सहजीकरण गराउन तत्पर रहेका छौँ है त। साथीहरू छिटो गरौँ, के हो कता हराउनु भयो? जोस जाँगर हरायो त साथीहरू, अलि जोस जाँगर उमङ्ग भरेर आउनु पर्यो। त्यो सिरकभित्र बसेर यो गेम खेल्न पाइँदैन है, जुरुक्क उठ्ने हो मजाले, जाग लङ्क चम्कै नौजवान हो भने जस्तै। ल सुनिताजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले 50 सेयर गर्नुभयो ल, thank you so much. यसको सही जवाब रहेको छ अप्सन बी निरपेक्ष संरक्षण भनिन्छ है साथीहरू। ल 75 जना साथीहरूले सही जवाब दिनुभएको छ। टिभी थापा मगरजी 1 नम्बरमा, अनिल अधिकारीजी दोस्रो नम्बरमा, विनिता कुशवाहाजी तेस्रो नम्बरमा हुनुहुन्छ भने लिलु वाग्लेजी चौथो नम्बरमा, निशा राणाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा राख्दैछु है त। ल र हाम्रो शोभा विष्टजी हुनुहुन्छ 24औं नम्बरमा। कमेन्ट गरिरहनु भएको अझै पनि तपाईँहरूमा ढिलो पुगेको जस्तो छ है, ढिलो आइरहेको छ तपाईँहरूले गर्नुभएको कमेन्ट। कृपया तीव्र गतिमा अगाडि बढ्नुहोला। अहिले 10वटा प्रश्नसम्म आइपुग्दा हाम्रो नोबिल विष्टजी हुनुहुन्छ पहिलो नम्बरमा, ठिक छ। ल 10वटा प्रश्न सकिसकेका छन्। यो प्रश्न आज सिस्टम राम्रो भएछ भन्नुभएको छ कृष्णजीले, thank you so much. System त बनाउने कुरो हो, तपाईँले चाहिँ हाम्रो साथ नछोड्नु होला, तपाईँले हाम्रो माया नछोड्नु होला, हामी अझ धेरै राम्रो राम्रो गर्दै जानेछौँ। ल बागबजार आउनु होला। ओके फास्ट गर्छु है म, तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? अप्सन ए गुणस्तरीय विकास, अप्सन बी अन्तर्पुस्ता समन्वय, अप्सन सी टिकाउ विकास, अप्सन डी सहस्राब्दिक विकास। यसको राइट एन्सर कमेन्ट गर्नुहोस्। पूजाजी हुन्छ, हस् आस्थाजी। खै त हाम्रो लाइभलाई खोइ व्यापक रूपमा सेयर गर्नु पर्यो है साथीहरू, 200 आज 300 पुर्याउनु पर्यो। ल छिटो गरौँ, छिटो छिटो। र यसको राइट एन्सर के रहेको छ? तपाईँले बी राइट एन्सर भन्नुभएको छ। र यसको सही जवाब रहेको छ अप्सन डी सहस्राब्दिक विकास रहेको छ है, अवधारणा होइन। ल ठिक छ, अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। Okay thank you so much. 147 जना साथीहरूले सही जवाब दिनुभएको छ। फेरि पनि आउनुभएको छ गणेश भण्डारीजी दोस्रो नम्बरमा हुनुहुन्छ, भावना राईजी तेस्रो नम्बरमा हुनुहुन्छ, राम पण्डितजी चौथो नम्बरमा हुनुहुन्छ, बबिताजी पाँचौँ नम्बरमा वीर सिंहजी हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। बाँकी नाम तपाईँहरूमा आज मैले देखाइरहेको छु। यहाँ नाम हेर्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस्, यो ओठमा मुस्कानको जरुरी छ है।
हिमाल हाँसेको र तपाईँहरू हाँस्नु भएको साह्रै राम्रो देखिन्छ। ठिक छ, त्यही भएर हाँस्नु नछोड्नु होला। जो हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल मन्त्रका साथ अगाडि बढ्नु होला। तपाईँहरूमाझ मैले तपाईँहरूको नाम डिस्प्ले गरिरहेको छु, आफ्नो पोजिसन कहाँ छ हेर्नु होला। त्यस्तो नहुनुहोस् उदन बाबुजी, तपाईँको नाम मैले अघि भेटिसकेको छु, तपाईँ हराउनु भएको छैन, तपाईँ यहीँ हुनुहुन्छ। अब सबैभन्दा अगाडि पुगाउनु भएको छ हाम्रो नोबेल विष्टजी हुनुहुन्छ, 9वटा प्रश्नको सही जवाब दिँदै पहिलो नम्बरमा हुनुहुन्छ। तपाईँहरूमाझ ढिलो नगरिकन आजको लागि राख्दैछु अर्को प्रश्न। हस्, अर्को प्रश्न रहेको छ यस प्रकार। प्रथम खोखो विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? विश्वको सबैभन्दा सजिलो प्रश्न यो तपाईँको लागि 7 करोडको लागि प्रश्न है। Option A Nepal, option B Bharat, option C Iran, option D दक्षिण Africa. So right and love you sir भन्नुभएको छ बद्री आचार्यजी, लभ you to, हजुरलाई पनि मेरो धेरै धेरै माया, सद्भाव, प्रेम, स्नेह सबै छ है बद्रीजी। हामी छौँ फम्बा एजुकेसनमा। इन्सपेक्टर बन्ने सोचमा हुनुहुन्छ भने आउनुहोस्, फम्बा एजुकेसनले भौतिक तथा अनलाइन क्लास खालिसकेको छ। कतै तपाईँ छुट्नु भएको त छैन नि? बाग बजारमा छौँ है हामी, मस्तले बसेको बाघलाई एकदम साइड लाएर डराउनु पर्दैन। बाग बजार भनेर बाघ छ कि भनेर बाघ छैन यहाँ। ल, यसको सही जवाब के रहेको छ? छिटो गर्नु छिटो। साउन्ड के भएको भन्नुभएको छ? मेरो आवाज तपाईँमा राम्रोसँग गुन्जेको छैन। छिटो, समय कम छ, छिटो कमेन्ट गर्नुहोस्। ल, अब तपाईँहरू माझ राख्दैछु यो प्रश्नको सही जवाब दिने बेला भइसकेको छ। यसको सही जवाब रहेको छ भारत। भारतले महिला पुरुष दुवैतर्फ नेपाललाई साइड लाएर पहिलो विश्वकप जिते है साथीहरू। साह्रै पीडादायक छ यो क्षण। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। 223 जना साथीहरूले सही जवाब दिनुभएको छ। Okay, thank you so much हजुरहरू सम्पूर्णलाई। मेरो आवाज डिस्टर्ब आइरहेको छ। ल, उपविजेता नेपाल भन्नुभएको छ। एलेक्सजी हुनुहुन्छ एक नम्बरमा, दुर्गाजी हुनुहुन्छ दोस्रो नम्बरमा, अक्षय कुमारजी तेस्रो नम्बरमा, पिएससी लभरजी तपाईँ हुनुहुन्छ तेस्रो, चौथो नम्बरमा पिएससी लभजी हुनुहुन्छ, विराज सिंह महराजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँको मैले ल, ओजन बाबु आचार्यजी तपाईँ 18औँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूको मैले डिस्प्ले गरिरहेको छु, छिटो छिटो हेर्नु होला। 232 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। हस्, हुन्छ राणाजी, हुन्छ है। ल, एकचोटि तपाईँहरूको अब 232 जना साथीहरूको नाम आएको हुनाले मैले देखाएको, तपाईँहरूको कहिले पनि नाम आएको छैन भने एकचोटि हेर्नु होला तपाईँहरूको प्रोफाइल पिक्चर। समय एकदम कम छ, हामी छिटो छिटो अगाडि बढ्छौँ है साथीहरू। ल, अब 12वटा प्रश्नसम्म आइपुग्दा हाम्रो नोबेलजी हुनुहुन्छ 10वटा प्रश्नको सही जवाब दिँदै अब तपाईँहरूमा राख्दैछु, तीव्र गतिमा हामी अगाडि बढ्छौँ है। अब राख्दैछु तपाईँहरूमा अर्को प्रश्न। राष्ट्रिय चलचित्र अवार्ड 2080 मा उत्कृष्ट चलचित्र अवार्ड कुन चलचित्रलाई प्रदान गरियो? अप्सन ए प्रसाद 2, अप्सन बी दिमाग खराब, अप्सन सी बुलाकी, अप्सन डी जारी। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गरौँ है साथीहरू, छिटो छिटो मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस। खोइ त 200 सेयर त पुर्याउनु पर्यो है साथीहरू। म तीव्र रूपमा अगाडि बढिरहन्छु, तपाईँले हाम्रो लाइभलाई एकदम व्यापक रूपमा सेयर गर्नुहोस्। ल छिटो गरौँ है साथीहरू, छिटो छिटो, समय सकिँदैछ, तपाईँले छिटो कमेन्ट गर्नु होला, हाम्रो लाइभलाई व्यापक रूपमा सेयर पनि गरिदिनु होला, जसले गर्दा तपाईँहरूमा अझ जोस जाँगर उमङ्ग थप्नेछ है। के हो के हो, बिर्सिनु हो क्या हो? ल, यो प्रश्नको लागि छुट्याएको समय सकिसकेको छ। यसको सही जवाफ रहेको छ अप्सन सी बुलाकी। बुलाकी भनेर सबैभन्दा अगाडि को आउनु भएको छ उहाँलाई हामी एकचोटि हेर्छौँ। उहाँ हुनुहुन्छ एलेक्सजी, उहाँ हुनुहुन्छ एक नम्बरमा, खरो बाबुजी दोस्रो नम्बरमा हुनुहुन्छ अनि शोभा विष्टजी हुनुहुन्छ तेस्रो नम्बरमा, रेशम बस्नेतजी चौथो नम्बरमा, लक्ष्मी रोकाजी तपाईँ हुनुहुन्छ पाँचौँ नम्बरमा, हाम्रो कृष्ण चन्द्र ठकुरीजी हुनुहुन्छ छैटौँ नम्बरमा। बधाई छ तपाईँहरू सम्पूर्णलाई। ल अहिले चाहिँ हामीले नाम देखाइने। ल सुनिताजी तपाईँ हुनुहुन्छ 24 नम्बरमा। अहिलेसम्म आइपुग्दा हाम्रो नोबेलजी हुनुहुन्छ 11 नम्बर सहित 11 अङ्क सहित पहिलो नम्बरमा। ढिलो नगरिकन तपाईँहरू माझ है, ल ढिलो नगरिकन तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन ए 2063 मङ्सिर 1 गते, अप्सन बी 2063 मङ्सिर 5 गते, अप्सन 2063 65 जेठ 15 गते, अप्सन डी 2065 वैशाख 11 गते। राइट एन्सर सबैभन्दा धेरै साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। छिटो गरौँ, हामी तीव्र रूपमा अगाडि बढ्छौँ है। अब साथीहरू ढिलो नगर्ने समय छैन, समय सकिँदैछ। 6 मिनटमा अब 6वटा प्रश्न सक्नुपर्छ है। हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरू लाइभ सुब्बाको तयारी क्लास लिन चाहनुहुन्छ भने आउनुहोस्। हामीले अनलाइन र भौतिक दुवै माध्यमबाट लाइभ सुब्बाको तयारी क्लास गराइरहेका छौँ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। एपी अफ इन्सपेक्टर, जनपद इन्सपेक्टरको तयारी क्लास पनि भइरहेको छ। तपाईँहरू अनलाइन र भौतिक माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। आउनुहोस्, तपाईँलाई स्वागत छ पब्बा एजुकेसन, जहाँ तपाईँहरूले यो वर्ष सरकारी सेवा प्रवेश गर्ने वर्ष बनाउनु भएको छ भने हामी त्यसको लागि तयार छौँ है। छिटो छिटो सक्यो है सुनिताजी। ल यो प्रश्नको लागि छुट्याएको समय सकिसकेको छ। यसको सही जवाफ रहेको छ अप्सन बी 2063 मङ्सिर 5 गते। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ल हेर्नुहोस् त, अलिक चाँडो गरेर है, यो नदेखाएको समय अलि चाँडो गर्नुपर्ने भएको छ, त्यही भएर तपाईँहरूको नाम यहाँ देखाइरहेको छु। ल हेर्नुहोस्, आफै हेर्नुहोस् है। अब हामी अगाडितर्फ बढ्छौँ। अब ढिलो नगरी तपाईँहरूमा हो र सुनिताजी तपाईँ गरिसक्नुभयो, thank you so much. ल अब तपाईँहरूमा राख्दैछु अर्को प्रश्न। अर्को प्रश्न रहेको छ यस प्रकार, तपाईँले दिनुभएको अब 14 नम्बरको एन्सर 15मा आउन सक्छ है। ल अलिक चाँडो गर्नुहोस्। नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? Option A 11, option B 12, option C 13, option D 14। ल सबैभन्दा धेरै साथीहरूले यसको सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। छिटो गर्नु है साथीहरू, 600 जनाले यसको सही जवाब दिनुपर्छ। यसको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। यसको सही जवाब दिने समय सकिन लागिसकेको छ। कृपया छिटो छिटो कमेन्ट गर्नुहोला। यसमाथि धेरैभन्दा धेरै कमेन्ट आउँछ भन्ने मैले विश्वास लिएको छु। महेशजी यस्तो क्वेसन पनि लोकसेवाले सोधेको छ है, यो संस्थानमा सोधेको छ कि सजिलो क्वेसन पनि राख्नुपर्छ, तपाईँले बिर्सिन सक्नुहुन्छ। हेर्नुहोस् 600 जना हुनुहुन्छ, ल कतिजनाले सही जवाब दिनुभएको छ? ल अब सही जवाब दिने समय सकिसकेको छ, हाम्रो समय पनि सकिन लागिसकेको छ। तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु। आजको लागि यो प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी 12वटा। 12वटा भनेर सबैभन्दा अगाडि खुकाउनु भएको छ। एक झलक हेरौँ ल, 219 जना साथीहरूले सही जवाब दिनुभएको छ। निशा शाहजी हुनुहुन्छ एक नम्बरमा, दिवेश कुमार यादवजी दोस्रो नम्बरमा, शोभा विष्टजी तेस्रो नम्बरमा, ललिता बोराजी हुनुहुन्छ चौथो नम्बरमा, एलेक्स जङजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले धेरै राखिनँ, समय अलिक कम छ हामीसँग है। ल उहाँले हुनुहुन्छ अगाडि। अब तपाईँहरूमा आज ढिलो नगरिकन अर्को प्रश्न राख्दैछु। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? ल कमेन्ट गर्नुहोस् त। सोधेको छ है, सोधेको छ गणेशजी, यो प्रश्न सोधेको छ संस्थानमा, विश्वास गर्नुहोस्। तपाईँ कता हुनुहुन्छ? जनता जान्न चाहन्छ, कमेन्ट गर्नुहोस्। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न यस प्रकार रहेको छ।
आइएसओ 9000 केसँग सम्बन्धित छ? अप्सन ए ऊर्जा व्यवस्थापन, अप्सन बी खाद्य सुरक्षा, अप्सन सी वातावरण व्यवस्थापन, अप्सन डी वस्तुको गुणस्तर। यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोस्। तपाईँहरूले प्रश्नको सही जवाब नलेख्नु होला, राइट एन्सर चाहिँ एबिसिडी मात्र कमेन्ट गर्नु होला है, नत्र मेरो आवाज तपाईँहरूमा सुनिदिएको छैन, खासै राम्रो आवाज छैन, त्यही भएर नआए पनि ठिकै छ। यहाँ प्रश्न हेर्नुहोस्। ल, यसको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ वस्तुको गुणस्तर है। वस्तुको गुणस्तर भनेर सबैभन्दा अगाडि कोकाउनु भएको छ। उहाँलाई हेरौँ, 105 जना साथीहरूले सही जवाब दिनुभएको छ। शोभा विष्टजी 1 नम्बरमा हुनुहुन्छ भने छेत्री रमिलाजी दोस्रो नम्बरमा, राजक अशोकजी हुनुहुन्छ तेस्रो नम्बरमा, दिव्या झाजी चौथो नम्बर हुनुहुन्छ भने ललिता बोहराजी बधाई छ, तपाईँ आइसक्नु भएको छ। पाँचौँ नम्बरमा सुनुजी हुनुहुन्छ, छैटौँ नम्बरमा अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हुनुहुन्छ उहाँ नै, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब पहेँलो जीवित सुनको पहिचान बनाएको नेपालमा पाइने जडीबुटी कुन हो? अप्सन ए बी सी कमेन्ट गर्न सक्नुहुन्छ। यसको राइट एन्सर के रहेको छ? समय 6 बजिसकेको छ। साथीहरू अगाडि बढौँ। छिटो छिटो। Option A Chiraito, option B Yarsagumba, option C Lotsalla, option D Nirmasi. यसको राइट एन्सर के रहेको छ? पहेँलो जीवित सुनको पहिचान बनाएको नेपालमा पाइने जडीबुटी कुन हो? धेरैभन्दा धेरै साथीहरूले यसको सही जवाब दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको यो सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको यो माया प्रेम सद्भाव यो मुटुभित्र लुकाएर राख्नेछु है साथीहरू। ठिक छ, ठिक छ होइन त? ल ओके, ठिक छ भन्नुभएको छ। धेरै धेरै माया सद्भाव प्रेम छ। अब यसको सही जवाब के रहेको छ हामी हेर्न गइरहेका छौँ। यो प्रश्नको सही जवाब रहेको छ, यसको सही जवाब रहेको छ अप्सन बी यार्सा गुम्बा। यार्सा गुम्बा भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ल शोभा विष्टजी हुनुहुन्छ 1 नम्बरमा, लाल थापाजी दोस्रो नम्बरमा, रेशम बस्नेजी तेस्रो नम्बरमा, ललिता बोहराजी हुनुहुन्छ चौथो नम्बरमा, बिना पाण्डेजी पाँचौँ नम्बरमा, कृष्णा चन्द्र ठाकुरजी हुनुहुन्छ छैटौँ नम्बरमा, सोनी कान्छीजी तपाईँ आठौँ नम्बरमा हुनुहुन्छ। अहिलेसम्म हाम्रो नोबिलजी नै हुनुहुन्छ 1 नम्बरमा है। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न ठिकै छ ल। ओके, हाम्रो सोनी कान्छीजी एकदम कडा। ल ललिताजी 11 मिल्यो। अब तपाईँहरूमा आउँदैछ 18औँ प्रश्न। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? अप्सन ए हाजिर गौसरा, अप्सन बी सेन्सर गौसरा, अप्सन सी हुला गौसरा, अप्सन डी पानी गौसरा। यसको सही जवाब के रहेको छ? छिटो गर्नु साथीहरू, छिटो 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 गतिमा अगाडि बढिरहेका छौँ। हाम्रो लाइफका व्यापक रूपमा होला। तपाईँहरू ए र बीमा कन्फ्युज भइरहनु भएको छ जस्तो मैले महसुस गरिरहेको छु। सी पनि लगाइरहनु भएको छ धेरै साथीहरूले। यसको सही जवाब के रहेको छ? सही जवाब दिने समय सकिन लागिसकेको छ। कृपया यहाँ छिटो छिटो गर्नुहोस्। तपाईँहरूको त्यो अमूल्य एन्सर हामी कहाँ पठाउनु होला? आवाज आएन, आवाज आएन पूजनजी, आवाज आएको छैन र मेरो? 100 प्रतिज्ञाजीले 100% मात्र भन्नुभएको छ, तर के चाहिँ 100% भन्नुभएको छैन है। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी सेन्सरको छोरा भनिन्छ है। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, शोभा विष्टजी के हो, ह्याट्रिक हान्नुभयो है तपाईँले, 3मा 3 पटक नै। पिएससी लवजी हुनुहुन्छ दोस्रो नम्बरमा, दुर्गा ढकालजी हुनुहुन्छ तेस्रो नम्बरमा, लाल थापाजी चौथो नम्बरमा, महेन्द्रजी पाँचौँ नम्बरमा हुनुहुन्छ है। ल, अहिलेसम्म सबैभन्दा अगाडि हाम्रो नोबेलजी नै हुनुहुन्छ, 15वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरू माझ राख्दैछु आजको लागि 19औं प्रश्न। हो र सुनिताजी, ल, संयुक्त अधिराज्यका जनताको स्वतन्त्रताको अधिकार पत्र म्याग्ना कार्टामा कति धारा छन्? सबैभन्दा सजिलो प्रश्न है। ओके, आउनु होला शोभाजी, अब थाहा हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। कम्पास एजुकेसन बागबजारमा भोलि ओपन च्यालेन्ज कम्पिटिसन हुँदैछ, आउनु होला भौतिक रूपमा। नेपालको इतिहास र धर्म संस्कृतिबाट 50-50वटा प्रश्न सोधिनेछ। प्रोत्साहन पुरस्कार प्रदान गर्नेछौँ। पुरस्कार त बहाना हो, तपाईँलाई सफल तुल्याउनु हाम्रो चाहना हो है त साथीहरू। ल ठिक छ, ठिक छ, छिटो छिटो कमेन्ट गर्नु, समय सकिन लागिसकेको छ। विश्वकै सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज राखिरहेको छ है। हेर्नुहोस् त, अब एक दुईवटा प्रश्न कति सजिलो राखिरहेको छ, तपाईँलाई जोस जाँगर बढाउनु पर्यो नि त होइन, हो नि। ल ठिक छ, सही समय सही जवाब दिने समय सकिसकेको छ। नाम देखाएन र कल्पनाजी, अहिले सबैको नाम देखाएको छैन त्यही भएर है। ल अब यसको सही जवाब रहेको छ भन्नै पर्दैन, अप्सन ए 63, 63 भनेर सबैभन्दा अगाडि पुगाउनु भएको छ। ल मनोजी हुनुहुन्छ एक नम्बरमा, लाल थापाजी दोस्रो नम्बरमा, भावना राईजी तेस्रो नम्बरमा हुनुहुन्छ, छेत्री रमिलाजी चौथो नम्बरमा, सफलताको खोजीमा हिँडेको केटो हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले देखाइरहेको छु। अब हेर्छौँ हामी सबैभन्दा अगाडि हाम्रो नोबेल विष्टजी नै हुनुहुन्छ है, प्रतीक्षाजीले टक्कर दिइरहनु भएको छ। अब तपाईँहरूमा आउँदैछ आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्न सामना गर्नको लागि तयार हुनुहुन्छ? Are you ready? ल कमेन्ट गर्नुहोस् त, रेडी लेख्नुहोस् त, छिटो कमेन्ट गर्नुहोस्, रेडी लेख्नुहोस्। I am ready. खोइ त, खोइ खोइ साथीहरू, तपाईँहरूमा चोस लाग्नु देखिन है, छिटो गरौँ, छिटो छिटो। ल अन्तिम प्रश्नको सामना गर्न तपाईँ तयार हुनुहुन्छ? Are you ready? कता हराउनु भयो? खोइ त हाँसेको। यस यस भन्नुभएको छ। Yes, okay, ready ready हुन्छ नि, अनुमति दिइसक्नु भएको छ अन्तिम प्रश्नको लागि। ल छिटो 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 छिटो, अब तपाईँहरूमा ल्याउँदैछु आजको लागि अन्तिम प्रश्न। तलका मध्ये भक्तपुरका राजा को थिएनन्? भक्तपुरका राजा को थिएनन्? हेर्नुहोस्, चिन्ह लगाउनुहोस्, option A B C D. छिटो छिटो कमेन्ट गर्नुहोस्। डिजिटल प्लेटफर्ममा भोलि ओपन च्यालेन्ज छ, सामान्य ज्ञानका 50वटा प्रश्न सोधिनेछन्, जसमा उत्कृष्ट 5जनालाई नगद रु 500-500को व्यवस्था गरिएको छ। ठिक छ? ल सही जवाब दिने समय सकिन लागिसकेको छ। यसको सही जवाब रहेको छ हाम्रो सोनिका दिदी मुसुक्क मुस्कुराइरहनु भएको छ। किन हाँस्नु भएको? तपाईँको दाँत देखिसक्यो है। ल अब यसको सही जवाब के रहेको छ? के रहेको छ? ल 100% के रहेको छ कमेन्ट गर्नुहोस् त। मेरो आवाज के भयो? तपाईँहरूको आवाज सुनिएको छैन र के हो? नेटवर्क चेक गर्नु है साथी। होइन यतै काठमाडौँमा हुनुहुन्छ भने आउनु होला है। ल यसको सही जवाब रहेको छ option A Biswajit Malla. Option A Biswajit Malla भनेर सबभन्दा अगाडि धेरैजना साथीहरू आउनुभएको छ भने मैले विश्वास लिएको छु। भन्दै थिएँ के हो तपाईँहरूलाई उत्तर आएन कि के हो यो पारा, अन्तिममा हाम्रो सिस्टमले देखाएको। ल शिवकुमारजी हुनुहुन्छ एक नम्बरमा, लाल थापाजी दोस्रो नम्बरमा, नुमी राईजी हुनुहुन्छ तेस्रो नम्बरमा, विनिताजी चौथो नम्बरमा, वीरसिंह महराजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब तपाईँहरूमा म राख्दैछु आजको रिजल्ट। सबैभन्दा अगाडि को हुनुहुन्छ त? ओके, नोबिल विष्टजी हुनुहुन्छ एक नम्बरमा, 16वटा प्रश्नको सही जवाब दिएर बधाई छ। प्रतीक्षाजी तपाईँ हुनुहुन्छ दोस्रो नम्बरमा, 15वटा प्रश्नको सही जवाब। कमला राईजी हुनुहुन्छ तेस्रो नम्बरमा। त्यसै गरी हुनुहुन्छ हाम्रो शकुन्तला पोखरेलजी त्यस चौथो नम्बरमा, सङ्गीता श्रेष्ठजी पाँचौँ नम्बरमा, निरु धामीजी हुनुहुन्छ छैटौँ नम्बरमा। ल प्रहलाद शाहजी हुनुहुन्छ सातौँ नम्बरमा, पुष्कर बोराजी हुनुहुन्छ आठौँ नम्बरमा, सबिना थापाजी हुनुहुन्छ नौ नम्बरमा, दसौँ नम्बरमा हुनुहुन्छ सरस्वती थापाजी। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको यो जोस जागर उमङ्गको लागि उच्च कदर गर्न चाहन्छु। भोलि फेरि भेट्ने बाचाको साथ आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछुट्नुहोला। Okay, good bye.